तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनको लागि हामी भजन सङ्ग्रह 21 मा आज हामी प्रवेश गर्नेछौँ। आज हामी 21 को 1 देखि 7 लाई हामी हेर्नेछौँ। यो भजन परमेश्वरको अभिषिक्त राजा हाम्रो ख्रीष्ट प्रभु येशूको विजय र परमेश्वरको विश्वास योग्यताको उत्सव हो। यो हामीलाई परमेश्वरको शक्ति, उनको करारको प्रेम र उनको उपस्थितिमा पाइने आनन्दको बारेमा सम्झाउँछ। यो भजनले हामीलाई हाम्रो जीवनमा परमेश्वरमाथि भरोसा गर्न र उहाँको अनुग्रहमा रमाउन पनि प्रेरित गर्छ। म प्रभुलाई धन्यवाद गर्दछु कि बितेका दिनहरूमा हामीले भजन 1 देखि 20 सम्म अध्ययन गर्नमा प्रभुको आत्माले हामीलाई सहायता गर्नुभयो र हामीले धेरै कुरा सिक्न हामीले पायौँ। आउनुहोस्, आजको वचन अध्ययनको लागि भने म 1 देखि 7 लाई पाठ गर्नेछु। तपाईहरू पनि आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। म चाहन्छु तपाईहरू बिहानीको समयमा प्रभुको अगाडि तपाईहरू बाइबल लिएर पनि बस्नुभएको होला। म पाठ गर्नेछु। हे परमप्रभु, तपाईकै सामर्थ्यमा राजा आनन्दित छन् र तपाईले दिनुभएको विजयहरूमा उनी अति उल्लसित छन्। तपाईले उनको मनोरथ पूर्ण गरिदिनु भएको छ र उनका मुखको बिन्ती तपाईले इन्कार गर्नुभएको छैन। सेला। तपाईले उत्तम आशिष लिएर उनलाई स्वागत गर्नुभयो। तपाईले निखुट सुनको शिरपेच उनको शिरमा लगाइदिनु भयो। उनले तपाईसँग जीवन मागे अनि तपाईले उनलाई सदा सर्वदाको आयु दिनुभयो। तपाईले दिनुभएका विजयहरूद्वारा नै उनको गौरव महान छ। तपाईले उनलाई वैभव र ऐश्वर्य प्रदान गर्नुभएको छ। साँच्चै तपाईले उनलाई अनन्तको आशिष दिनुहुन्छ अनि आफ्नो उपस्थितिको आनन्दले उनलाई हर्षित बनाउनुहुन्छ, किनभने राजाले परमप्रभुमा भरोसा राख्छन् र सर्वोच्च परमेश्वरको अचूक करुणाको कारण उनी कहिले पनि डग्ने छैनन्। यो भजन 21 राजा दाउदको आनन्दबाट सुरु हुन्छ, जो परमेश्वरको शक्तिमा रमाउँछन्। उनको विजय उनको आफ्नै शक्ति वा सैन्य कौशलको कारणले होइन, तर परमेश्वरको उद्धारको कारणले हो। यो हामीलाई प्रभु येशूलाई पनि सङ्केत गर्छ, जो क्रुस र पुनरुत्थानमा आफ्नो अन्तिम विजयमा आनन्दित हुनुहुन्छ। यो विजय परमेश्वरले उहाँका सबै शत्रुहरूलाई उहाँको खुट्टामुनि राख्दा पूरा हुन्छ। हाम्रो जीवनमा हामी पनि चुनौतीहरू र सङ्घर्षहरूको सामना गर्छौँ, तर यस भजनले हामीलाई सम्झाउँछ कि साँचो विजय परमेश्वरबाट आउँछ। जब हामी उहाँमाथि भरोसा राख्छौँ, उहाँ हामीलाई आफ्नो शक्तिद्वारा सम्हाल्नुहुन्छ। प्रिय श्रोताहरू, तपाईँको जीवनमा कुन क्षेत्रमा तपाईँलाई परमेश्वरको शक्तिको आवश्यकता महसुस हुन्छ? आज उहाँ अघि त्यस कुरालाई लिएर जानुहोस् र उहाँमाथि भरोसा राख्नुहोस्। यो भजनले हामीलाई ख्रीष्टको हृदयको इच्छा परमेश्वरको इच्छासँग पूर्ण रूपमा मेल खान्छ भनेर पनि देखाउँछ। परमेश्वरले ख्रीष्टको प्रार्थनालाई कहिल्यै अस्वीकार गर्नुहुन्न। क्रुसमा प्रभु येशूले आफ्नो जीवन अर्पण गर्नुभयो, तर परमेश्वरले उहाँलाई पुनरुत्थानमा अनन्त जीवन दिनुभयो। यो हामीलाई परमेश्वरको विश्वास योग्यताको गहिरो चित्र देखाउँछ। हामीले पनि परमेश्वरको इच्छासँग मेल खाने जीवन बिताउनुपर्छ र उहाँको अगाडि प्रार्थनाहरू हामी गर्न सक्छौँ। जब हामी उहाँको योजना अनुसार हामी आफ्नो जीवनलाई बिताउँछौँ, हामी आफ्नो जीवनमा उहाँको इच्छालाई प्राथमिकता दिन्छौँ, उहाँले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ र जवाब दिनुहुन्छ। हामी धेरै पटक हामी चाहन्छौँ कि परमेश्वरले मेरो इच्छा सुन्नुभएको होस्, परमेश्वरले मेरो इच्छा अनुसार र प्रार्थना गरिदिनु भएको होस् भनी हामी चाहन्छौँ। तर प्रिय श्रोताहरू, प्रभु येशूको जीवनलाई जब हामी देख्छौँ, उहाँले भन्नुहुन्छ, पिताको इच्छा पुरा गर्नु नै मेरो भोजन हो। आज बिहानी हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ कि हाम्रो प्रार्थनाहरूमा जब परमेश्वरको अगाडि हामी लिएर जान्छौँ, हामी आफ्नै इच्छा खन्याइरहेका हुन्छौँ वा परमेश्वरको इच्छाको लागि आफैलाई समर्पित गरेर आफ्नो जीवनलाई उहाँको हातमा दिएका हुन्छौँ। अगाडि परमेश्वरले आफ्नो ख्रीष्टलाई समृद्ध आशिषहरू दिनुहुन्छ। शुद्ध सुनको मुकुट, अनन्त राजतन्त्र, महिमा, वैभव र गौरव। यी आशिषहरू प्रभु येशूलाई उनको विजयको लागि दिएको थियो र उहाँले यी आशिषहरू हामीसँग पनि बाँड्नुहुन्छ। हामी उहाँका सन्तानहरू उहाँको महिमामा सहभागी हुन्छौँ। यो हामीलाई परमेश्वरको उदारताको सम्झना गराउँछ। उहाँले हामीलाई केवल आधारभूत आवश्यकताहरू मात्र होइन, तर उहाँको उपस्थितिको आनन्द पनि दिनुहुन्छ। यो आनन्द हाम्रो सबैभन्दा ठुलो पुरस्कार हो, परमेश्वरको नजिक हुनु, उहाँको प्रेममा रमाउनु। आज हामी देख्छौँ प्रिय श्रोताहरू, संसारमा मानिसहरूले भन्न त भन्छन्, म प्रभुमा विश्वास गर्छु, मण्डली पनि जान्छन्, आफूलाई क्रिस्चियन भन्छन् ठुलो गौरवको साथ। तर जब समस्या आउँछ, जब आर्थिक सङ्कट आउँछ, जब कुनै बिरामीले घेर्छ, उनीहरू आत्तिन थाल्छन् र संसारतर्फ भाग्न थाल्छन्। प्रिय प्रिय श्रोताहरू, आजको बिहानी तपाईँ आफ्नो जीवनलाई जाँचेर हेर्नुहोस्। जब तपाईँले यो आवाज, यो वचन मैले ल्याएको होइन, प्रभुले जब तपाईँलाई यो सुन्ने अवसर दिइरहनु भएको छ, के तपाईँले प्रभुको आनन्द आफ्नो जीवनमा महसुस गर्नुहुन्छ? के तपाईँको लागि प्रभुको आनन्द नै, प्रभुको नजिक हुनु नै त्यो ठुलो पुरस्कार हो, वा तपाईँलाई चङ्गाई नै ठुलो पुरस्कार हो? आफ्नो जीवनलाई आज हामी वचनसँग जाँचेर हेरौँ। यो भजनको केन्द्रमा ख्रीष्टको परमेश्वरमाथिको अटल भरोसा पनि छ। उहाँले सधैँ परमेश्वरमा भरोसा राख्नुभयो र परमेश्वरको त्यस दयामा उहाँको करारको विश्वासयोग्यताले उहाँलाई हल्लिनबाट जोगायो। यो प्रेममय दया, यो अनुग्रह परमेश्वरको करारको आधार हो, जुन प्रभु येशूको बलिदानद्वारा सम्भव भएको छ। आजको बिहानी हामी पनि यो भरोसालाई अनुकरण गर्न सक्छौँ। जब हामी परमेश्वरमाथि भरोसा राख्छौँ, उहाँको विश्वासयोग्य प्रेमले हामीलाई स्थिर राख्छ। चाहे जीवनमा जस्तोसुकै आँधी आए पनि तपाईँको जीवनमा प्रिय श्रोताहरू, आजको बिहानी कुन परिस्थितिमा तपाईँ परमेश्वरको प्रेममय दयामा भरोसा राख्न सक्नुहुन्छ, त्यसलाई प्रभु कहाँ लिएर जानुहोस्। आफ्नै योजना र आफ्नै शक्तिबाट केही गर्नुको सट्टा प्रभुको अगाडि त्यसलाई राख्नुहोस्। प्रभुले अवश्य नै तपाईँको त्यसमा सहायता गर्नुहुनेछ र तपाईँलाई डोर्याउनुहुनेछ। र अन्त्यमा प्रिय श्रोताहरू, भजन 21ले हामीलाई परमेश्वरको अभिषिक्त प्रभु येशूमा उनको विश्वासयोग्यतामा रमाउन हामीलाई निम्तो दिन्छ। उहाँको विजयले हाम्रो उद्धार सुनिश्चित गर्छ र उहाँको भरोसाले हामीलाई परमेश्वरमा भरोसा राख्न प्रेरित गर्छ। आज परमेश्वरको उपस्थितिमा केही समय बिताउनुहोस्, उहाँको शक्तिमा भरोसा राख्नुहोस् र उहाँको प्रेममय दयामा तपाईँ पनि रमाउनुहोस्। त्यसको लागि पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँको विश्वास योग्यता र तपाईँको पुत्र प्रभु येशूमा तपाईँको विजयको लागि धन्यवाद दिन्छौँ। हामीलाई तपाईँमाथि भरोसा गर्न, तपाईँको इच्छाअनुसार जीवन बिताउन र तपाईँको उपस्थितिमा आनन्द पाउन हामीलाई सहायता गर्नुहोस्। तपाईँको प्रेममय दयाले हामीलाई स्थिर राखेको होस्। आजको दिन, हप्ताको अन्तिम दिन जब तपाईँले हामीलाई दिनुभएको छ, तपाईँको अगाडि आफ्नो जीवनलाई राख्दछौँ। हामीलाई अगुवाई गर्नुहोस्। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, म धन्यवाद गर्दछु तपाईँले यहाँसम्म आजको हाम्रो अध्ययनमा हामीसँग सामेल हुनुभएको छ। आजको बेलुका हामी जवान सङ्गतिमा पनि अनलाइन 7, 7:15, 7:30 बजीतिर हामी बस्नेछौँ। आउनुहोस्, बितेका दिनहरूदेखि हामीले धेरै कुरा सिकेका थियौँ। आज पनि तपाईँ बेलुकीको समयमा हामीसँग जोड्नुहोस्। प्रभुको आशिष, प्रभुको वचन हामी बाँडौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।